हामीले मोदी मुर्दाबाद भने, हामीले मोदी मुर्दाबाद भने, हामीले मोदी मुर्दाबाद भने पुतला जलायौँ मोदीको। ए बाबै, मोदीको म तपाईँको 100वटा होइन 1 लाख पुतला जलाइदिन्छु, तर मोदीलाई केही पनि फरक पर्दैन। सर्वप्रथम त तपाईँ सबैलाई धन्यवाद छ। आज म यो फुटबल फ्यान नेपाल विकास शाही हाम्रो बच्चादेखिको आइडल हुनुहुन्छ थिएन। हामी 7 दिनभन्दा बढी हिँडेर सुर्खेतबाट जुम्ला पुग्नु पर्थ्यो। हामीले रेडियो देख्यौँ भने पछाडि ओहो यो नेपाल भन्ने देशमा जानुपर्छ, नेपाल भन्ने खाल्डोमा जानुपर्छ भन्ने हामी त्यति दूरदराजमा हुर्केका हौँ। विकट भन्दाखेरि विकट म मान्दिनँ त्यसलाई। विश्वका सबैभन्दा बढी जडीबुटी पाइने ठाउँ, खस आर्यको उद्गम स्थल, सिन्जाली राजाको इतिहासलाई लिने हो भने अहिलेको नेपालभन्दा ठुलो नेपाल स्थापना गरे राजाको दरबार, सभ्यताको प्रतीक नेपाली भाषाको उत्पत्ति भएको ठाउँ सिन्जामा हामी हुर्केका हौँ। हामी बच्चै थियौँ सायद यत्रै यत्रै। उहाँ भलिबलको सबैभन्दा राम्रो खेलाडी। त्यो सिजा भनेको हाम्रो 11वटा गाविस पर्छ। त्यो गाविसमा सम्भवतः अहिले अब पछिल्लो उहाँले राष्ट्रिय खेलाडी बन्नुभयो। विकास शाही आयो भने पछाडि सबै खेलप्रेमीहरू हामी भलिबल खेल्ने। उहाँको यो एउटा छवि थियो, त्यो छवि हुँदाहुँदै पछि उहाँ नेपाल आर्मीमा भर्ना हुनुभयो। केही वर्ष नेपाल आर्मीमा काम गर्ने, नेपाल आर्मीको उहाँ धावक हुनुहुन्छ। तपाईँ राष्ट्रिय स्तरको एउटा मात्र नेपालको एकजना धावक हुनुहुन्छ कि नेपाल आर्मीबाट शान्ति सेनामा जाँदाखेरि विश्वका सबै आर्मीलाई पछि पार्दै पहिलो म्याराथनमा पहिलो फर्स्ट हुने एउटा धावक हुनुहुन्छ विकास शाही। एक नाताले मेरो दाई हुनुहुन्छ। यस्तो दाई कि हामी करिब करिब हामीहरू 13 दिने भन्नुहुन्छ, त्यही सम्झिँदा हुन्छ हजुरहरूले। हामी एउटै गाउँ, एउटै थला र एउटै बाबुबाजेका सन्तान हौँ। र आज दाजुले एउटा अभियान ल्याउनु भयो फुटबल फ्यान नेपाल। सायद उहाँ खेलाडी भएर होला खेलाडीको समस्या बुझ्नुहुन्छ, तर म खेलाडीको समस्या त्यति धेरै बुझ्न सक्दिनँ जति उहाँले बुझ्नुहुन्छ। कारण किनकि म खेलाडी होइन। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र स्पेसल राकेश योगी दाईलाई, उहाँले मलाई फेसबुकमा पनि कुराकानी गर्नुभएको थियो र मैले दाईसँग कुरा गरेका थिएँ। मैले सकिनँ त्यो कुरा अगाडि गर्न र दाईलाई सहयोग गर्न, आर्थिक सहयोग गर्न। मैले अरू अभियन्ताको जस्तो पैसा माग्दै हिँड्ने काम मैले कहिले पनि गरिनँ। आजसम्म तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ, किनकि म आफैमा व्यापारी हो। त्यो भएको हुनाले मैले यो काममा दाजुले गर्नुहुन्छ भनेपछि दाजुले निरन्तर सहयोग गर्दै आउनुभयो र आज पनि गर्नुभयो। दाजुलाई सर्वप्रथम त धन्यवाद छ। र फुटबलप्रति जुन आज एउटा लक्ष्य ल्याएर आउनु भएको छ, मैले बारम्बार भन्ने गरेको छु, we are the rational peoples, हामी सचेत नागरिक। सचेत नागरिकको अर्थ यो हुन्छ कि तपाईँ कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ त्यो क्षेत्रमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामाजिक स्वार्थ र राष्ट्रिय स्वार्थमा काम गरिदिनुहोस्। यदि हजुरहरू पत्रकार हुनुहुन्छ भने यो मुलुक मिचिरहँदाखेरि, आज मुलुकको सिमाना बगिरहँदाखेरि पनि केही पत्रकार साथीहरू मुलुकको सिमानाभन्दा पनि व्यक्तिगत झगडामा लागेका हुन्छन्। त्यो तपाईँको कर्तव्य होइन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, पत्रकारको धर्म सिकाए नबन्नु होला, म सञ्चार मन्त्री होइन अरूलाई धर्म सिकाउँदै हिँड्नलाई, तर एउटा कुरो खट्किन्छ। पाकिस्तान र भारतको युद्ध भयो भर्खरै हालसालै नरेन्द्र मोदीको दोस्रो कार्यकालको चुनाव हुँदै गर्दा त्यो चुनावमा के भयो भने भारतीय ती काङ्ग्रेस समर्थक मिडियाहरू, भारतीय काङ्ग्रेस आई समर्थक, आम आदमी पार्टी समर्थक या तपाईँको महागठबन्धन याना डिएनए समर्थकका जति पनि समर्थकका मिडियाहरू, चाहे बीजेपी होस्, चाहे आरएसएस होस्, चाहे तपाईँको आएर समाजवादी होस्, चाहे भारतका अरू कुनै सानै दलका ती समर्थक भएका समर्थकका मिडियाकर्मीहरू हुन्, सबै मिडियाहरू एउटा मात्र आवाज उठाउँथे कि भारत माता की जय। तर आज विडम्बना भन्नुपर्छ, मेरो मुलुक र हाम्रो मुलुकमा आज त्यो देखिँदैन। यतिखेर भारतले सिमाना मिचिरहँदाखेरि पत्रकारको धर्म कसैलाई तल फाल्ने कसैलाई माथि फाल्ने होइन। पत्रकारको धर्म एउटा मात्रै हो कि आजसम्म कोही पनि पत्रकारले उठाएको छैन, उठाउनु भयो, तपाईँहरूमाथि पनि जवाफ हो। भारत र नेपालको सिमाना र यो सिमानाको समस्याको समाधान गर्ने भने म काला, तपाईँ दुई चारजना मान्छे काला पानी र लिपुलेक गएर हुन्छ कि बानेश्वरमा मोदीको पुतला जलाएर हुन्छ? तर काहीँ पनि तपाईँले कुरा न त एउटा बस पनि चलाउनु भएको छैन तपाईँहरूले। किनभने भारत र नेपालको सिमानाको समस्या गर्ने जम्मा तीनवटा आइडिया छन्। पहिलो आइडिया दुईवटा देशको बिचको प्रधानमन्त्रीको सहकार्य, दुईवटा देशका प्रधानमन्त्रीले छलफल चलाउनु पर्यो।
दोस्रो कुरा, दुईवटा देशका परराष्ट्र मन्त्रीहरूले र परराष्ट्र मन्त्री र परराष्ट्र सचिव स्तरीय वार्ता हुनु पर्यो। तेस्रो कुरा, अन्तर्राष्ट्रिय अदालत जानु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा नेपालले के गर्न सक्छ भने भारतले जबरजस्ती आफ्नो नक्सामा नेपाली भूभागहरू ओगटेको छ, त्यो भूभाग ओगटेको हुँदा नेपालले रेमेडी क्लेम गर्न सक्छ, नेपालले क्षतिपूर्ति क्लेम गर्न सक्छ, नेपालले अन्तर्राष्ट्रिय अदालतमा गएर भारतलाई हराउन सक्छ। यति मात्र होइन, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हामी पनि हो र भारत पनि हो, र भारत नेपालभन्दा पछाडि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतले यो मुद्दालाई संयुक्त राष्ट्रसङ्घमा लान सकिन्छ। तर यो गर्न सक्ने काम सिर्फ एकजना व्यक्तिले गर्न सक्छ, त्यो व्यक्ति हो यो देशको प्रधानमन्त्री। तर त्यो कुरा हामीले कहिले पनि बुझेनौँ। बरु एकजना मान्छे म खुकुरी देखाउँछ, म कालापानी जान्छु भन्छ, त्यसैले हाइलाइट बनायो। व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थमा एकपटक उठिदिनुहोस्। दुई चारजना मान्छे आउँछन्, दार्जिलिङ ल्याएर आउँछु भन्छन्, सिक्किम पनि ल्याउँ भन्छन्। ए बाबा, यो सिक्किम र दार्जिलिङ ल्याउने विषयको समस्याको कुरा होइन। कुरा नेपाली भूभागभित्र बसेको त्यो कालापानी, नालापानी र अनि लिम्पुया धाराको कुरा हो यो। त्यति मात्र कहाँ छ, हाम्रो नेपालको 60,000 हेक्टरभन्दा बढी जमिनहरू मिचेको छ। त्यो कुरालाई उठान गर्ने हो, त्यो पनि तपाईँको रियलिस्टिक। मैले बारम्बार भन्ने कुरा गरेको छु, रियलिस्टिक र अनरियलिस्टिक गोलहरू हुन्छ। अनरियलिस्टिक गोलतिर हामी जानु हुँदैन। कुनै पनि लक्ष्य प्राप्तिका लागि तपाईँको लक्ष्य पुरा हुनेतिर जानुपर्छ। अलक्ष्य पुरा हुनेतिर गइयो भने एउटा सस्तो लोकप्रियता उच्च महत्त्वाकांक्षी मात्रै हुन्छ। अहिले लिम्पुयाधुरा, कालापानी र लिपुलेखको समस्या भनेको जम्मा तीनवटा कुराले गर्न सक्छ। नेपालका परराष्ट्र मन्त्री र परराष्ट्र विज्ञको एउटा टोली गठन गर्नुपर्छ। त्यति मात्र होइन, हामीसँग भएका अहिलेसम्मका नक्साहरू कहाँ छन् त, ती नक्सा र ती विज्ञहरूको डाटालाई ल्याएर एउटा मन्त्री परिषदको तपाईँको एउटा त परराष्ट्र विज्ञको एउटा टोली बनाएर भारतीय टोलीसँग वार्ता गराउनुपर्छ। यहाँ विज्ञप्ति निकाल्नुपर्छ प्रधानमन्त्रीले त्यो। तर परराष्ट्र मन्त्रीले विज्ञप्ति निकाल्नुभयो, तर नाम बिनाको विज्ञप्ति निकाल्नुभयो। विज्ञप्ति पनि निकाल्नुभयो, नेपालीमा निकाल्नुभयो। खै हामीले विरोध गऱ्यौँ? गरेनौँ। हामीले मोदी मुर्दाबाद भन्यो, पुतला जलायौँ मोदीको। ए बाबै, मोदीको म तपाईँको 100वटा होइन 1 लाख पुतला जलाइदिन्छु, तर मोदीलाई केही पनि फरक पर्दैन, किनकि यो नेपालको भूमि हो, यो भारतको भूमि होइन। यसको मतलब मैले मोदीलाई विरोध गर्नु नगर्नु भने होइन, तर हाम्रो बाटो कतातिर जाँदैछ, हाम्रो समाज कतातिर जाँदैछ, हाम्रो सोच कतातिर जाँदैछ, हाम्रो कर्तव्य कतातिर जाँदैछ भन्ने मात्र कुरा मैले अगाडि उठाएको। हामी कर्तव्यविहीन नागरिक भएका छौँ। आज हामी कर्तव्यभन्दा बाहिर छौँ। हामी हुने कुराभन्दा नहुने कुरालाई ज्यादा हामी फोकसिङ गर्छौँ, किनकि यो देशका प्रधानमन्त्री नै हावा छन्। हावा हुन् यो देशका प्रधानमन्त्री। अघि दाजुले भन्नुभयो ग्यासको पाइप बिछाउन कति लाग्छ भनेर, लु गरेर हेरौँ त, त्यत्तिकै हावातालमा चुनावमा भोट पाउनलाई गरिदिने हो। यस्ता यस्ता कुराहरूका पछाडि दौडिनुभन्दा सत्य कुरा यो कुरा मैले किन जोडेँ भने पत्रकारले एउटा त्यो धर्म निभाउनु भएन। तपाईँहरू मेरो विरुद्धमा नखनिनु होला यो भन्दाखेरि, तर तपाईँहरूले धर्म निभाउनु भएको छैन, अझै बाँकी छ धर्म निभाउनु। हो, यस्तै एकजना विकास शाही जो खेलाडी हुनुहुन्थ्यो, उहाँले आफ्नो धर्म निभाउन खोज्दै हुनुहुन्छ, एउटा कर्तव्य निभाउन खोज्दै हुनुहुन्छ। र यो कुरा प्रसङ्ग जोडिरहँदाखेरि म बारम्बार तपाईँहरूलाई भन्छु, भ्रष्टाचार विरोधीको अभियन्ता भन्नुहुन्छ। एन्फाको इतिहास तपाईँलाई थाहा छ। हाम्रो राष्ट्रिय खेलाडी भरत खवास सर यहाँ हुनुहुन्छ, उहाँकै सहकर्मीहरू साथीहरू पनि यही तपाईँको भ्रष्टाचारकै केसमा तत्कालीन प्रहरी एसएसपी हाम्रो सर्वेन्द्र खनाल अहिलेको आइजिपी साहबले र तपाईँको त्यतिखेर सरकारले पक्राउ गर्यो। त्यतिले मात्र पुगेन, एन्फाभित्र भएको चरम भ्रष्टाचारको पर्दाफास भयो। अन्तर्राष्ट्रिय जगतमा एन्फालाई तपाईँको ब्ल्याक लिस्टसम्म लिन्छु भन्ने कुरा अगाडि उठ्यो। आज एन्फामा बजेट जान्छ, पार्टीको कार्यकर्ता जान्छ। यो कुरा भनिरहँदाखेरि म रमेश सिलवालको प्रसङ्ग जोडेँ। रमेश सिलवाल नेपालको कोही पनि होइन, गोल्डन गेट क्लबको एउटा शैक्षिक माफिया हुन्। तर आज एन्फाको राष्ट्रिय तपाईँको खेलकुदको राखेपाको सदस्य सचिव हुनुहुन्छ। उहाँ मेरो हिसाबमा लाग्छ मलाई नेपाली फुटबल जगतमा या तपाईँको रेसला कहीँ पनि खेलकुद खेले इतिहास छैन उहाँको, किनकि मैले नामै सुनेको छैन। तर एउटा पार्टीको झोले कार्यकर्ता भएकै भरमा देशका संवैधानिक अङ्गकादेखि लगेर तपाईँको नेपालका तपाईँको सरकारी पदहरू ओगट्ने काम जबसम्म यो देशमा अन्त्य हुँदैन तबसम्म खेलाडी भोकभोकी मर्नुपर्छ। जसरी विकास शाही दाई आज लन्डन गएर तपाईँको 10 वर्ष बस्नुभयो एउटा राष्ट्रिय खेलाडी भएर, भोलि यो देशमा तमाम खेलाडीको हालत यही हुन्छ। हामी के चाहन्छौँ भन्ने कुरा हो। हामी यो चाहन्छौँ एन्फा राखेपाको सचिव भनेको एउटा खेलाडी होस् न, खेल क्षेत्रको नलेजवान मान्छे होस्, एउटा वन मन्त्री हुनलाई तपाईँको फरेस्ट या रेन्जर होस्, त्यो क्षेत्रको मान्छे होस्, एउटा स्वास्थ्य मन्त्री हुनलाई डक्टर होस्, एउटा कानुन मन्त्री हुनलाई कानुन पढेको मान्छे होस्, एउटा कृषि मन्त्री हुनलाई कृषि क्षेत्रमा राम्रो योगदान पुर्याएको मान्छे होस्, हाम्रो माग यही हो। यो भनिरहँदाखेरि एन्फाका भ्रष्टाचार, आज एन्फामा तपाईँको तमाम भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई हामीले बाहिर ल्याउन सकेका छैनौँ, हामी दुखी छौँ यसमा। तर तपाईँहरूमाथि म बाचा गर्छु, यो भ्रष्टाचार, एन्फाभित्रको भ्रष्टाचार र राजनीतिकरण हुन्छ, बडा गजबको राजनीतिकरण हुन्छ। तपाईँलाई एउटा इतिहास थाहा छ, हाम्रा पारस खड्का पूर्व कप्तान, नेपाली राष्ट्रिय क्रिकेटका एउटा हस्ती हुनुहुन्छ, एउटा नेपालको गहना हुनुहुन्छ। तर उहाँलाई एउटा कुरा थाहा छ तपाईँलाई, 2 वर्ष कि 3 वर्षसम्म तलब पनि दिएन अरे नेपाल सरकारले। एकपटक आएको थियो मिडियामा। यो कुरा यदि सत्य हो भने नेपालका खेलाडी कसरी बाँचेका छन् तपाईँलाई थाहा छ। जो एउटा स्किम ल्याउनु भयो यसलाई धन्यवाद छ, तपाईँले एउटा नागरिकको कर्तव्य पुरा गर्न खोज्दै हुनुहुन्छ, यसमा धन्यवाद छ। र अर्को कुरा मैले आज कुरा गरेँ, सम्भवतः हामी अहिले एउटा यस्तो घडीमा छौँ कि एउटा दुखद घडीमा छौँ। के छ भने यो मुलुकका नागरिकहरू सुतेको अवस्थामा छौँ हामी, सबै सुतेका छन्। लिपुलेक, कालापानी, लिम्पुवा धारा लगाएर 60 हेक्टरभन्दा बढी जमिन भारतले आज मात्र लगाए होइन, यो धेरै पहिलादेखि लिँदै आएको कुरा हो। तर अहिले त नक्सा नै सार्वजनिक गरेर यो त हदै पार भयो है भनेर उठौँ है नागरिक जाउँ है भन्दाखेरि नागरिक व्यक्तिगत काममा गएको हुन्छ। यो मुलुक बचेन भने हामी बच्दैनौँ भन्ने कुरा यहाँका नागरिकलाई कहिले सचेतना आउने हो। अनि अर्को पोखरामा चुनाव हुँदैछ, हेर्दैछु म, रविन्द्र अधिकारीको सपना पुरा गर्दै हुनुहुन्छ विद्या अधिकारीज्यूले। तपाईँलाई बधाई छ, वाइट बडीमा अलिअलि बाँकी छ अझै पैसा, त्यो पनि पुरा गर्नुहोस्। रविन्द्र अधिकारी आफैमा एउटा नेता हुनुहुन्छ, हामी उहाँलाई स्वर्गीय नेता मान्छौँ, उहाँलाई सम्मान गर्छौँ। तर यसको मतलब यो होइन कि उहाँले गरेका गलत कामको हामीले खुला समाजमा छोडेर उनलाई माफी दिन सक्दैनौँ। वाइट बडीको काण्डमा तपाईँको त्यो काण्ड कहाँ पुग्यो आज हेर्नु होला। तर ती नागरिकलाई पनि मलाई अचम्म लाग्छ, चुनाव आयो भनेपछि बडा रमाइलो हुँदो रहेछ नेपालमा, चाडपर्व लाग्दो रहेछ। र्याली देख्छौँ, एउटा नेताले र्याली हाल्छ, आफ्नो फोटो हाल्छ, र्याली यति भयो आज हाम्रो मेरो प्रचारमा भनेर। त्यो एउटा र्याली प्रचारमा गर्नलाई मिनिमम 15 देखि 20 लाख खर्च हुन्छ। त्यो खर्च भोलि सांसद भइसके 6 करोड आउँछ नि त, त्यहाँबाट उठाउने। अझै नागरिक सचेत छैनन्। पोखरा जस्तो ठाउँमा र्याली गरेर हिँड्छन्। मैले आग्रह गरेँ, निर्वाचन आयोगले चुनाव प्रचार गर्ने हो, पार्टीले चुनाव प्रचार प्रसार गर्ने होइन, निर्वाचन आयोगले चुनाव गर्ने हो। रविन्द्र अधिकारी श्रीमती विद्या भट्टराईले, तपाईँको विद्या भट्टराई अधिकारी होलान्, उहाँले चुनाव प्रचार गर्ने होइन। आज कम्पिटिसन छ, तेरोमा मासु खाने कि यसकोमा बाइकमा पेट्रोलमा बाइकमा पेट्रोल हाल्ने कि तेरो गाडीमा तेल हाल्ने कि तेरो छोरालाई यहाँ जागिर लाउन कि, आज पोखरामा कम्पिटिसन छ। गर गर कम्पिटिसन, केही फरक पर्दैन। जुन देश जुन दिन तपाईँको भविष्य बनाउने दिन आउँछ नि, जब तपाईँका छोराछोरी रुँदै आँसु पुछ्दै अस्ट्रेलिया जानुपर्ने, अमेरिका जानुपर्ने, कुवेत जानुपर्ने, कतार जानुपर्ने जुन दिन आउँछ नि, त्यो दिन सम्झिन्छ। मैले एउटा आग्रह के गरेँ भने, कालो आए पनि यही हो, गोरो आए पनि यही हो, एकपटक नागरिक खडा हुनुहोस्, नो भोटिङमा खडा हुनुहोस्। यी दलका नेताहरूले काले आए पनि भ्रष्टाचारै गर्ने, गोरे आए पनि भ्रष्टाचारै गर्ने, सेते आए पनि त्यही गर्ने, खैरे आए पनि त्यो गर्ने। एकपटक पोखराका नागरिकले देशैभरि एउटा सन्देश दिनुहोस्, एकजना नागरिक पनि तपाईँको नो भोटिङको कन्सेप्टमा आन्दोलन सुरु गर्नुहोस्। त्यो आन्दोलनलाई सम्बोधन गर्न ज्ञानेन्द्र शाही पोखरा आउँछ। मलाई पोखरामा प्रतिबन्ध लगाएका छन्, तर ती प्रतिबन्ध लगाउनलाई कारवाही हुँदैन अहिलेसम्म, किनभने संविधान त सिर्फ अहिले सरकारका दुई चारजना मान्छेलाई मात्र आएको छ, आम नागरिकलाई संविधान छैन। त्यही भएर म आग्रह के गर्न चाहेँ भने, मुलुकको सीमा मिचिएको छ, एउटा पीडा छ। रक्सी खायो, चुनावमा प्रचार गर्यो, अनि अर्को गर्यो, मजाले भाउज भतेर गर्यो, अझ पुग्दैन त्यतिले, राँगा पनि काट्दैछन् होला सायद, अझ त्यति मात्र पुग्दैन, 2-3 ट्रक रक्सी पनि मगाऊ, किनभने चुनावमा टन्नै खाना पाइन्छ, खाऊ, केही फरक पर्दैन। एउटा हुन्छ क्या, बार्खालाई के गरिन्छ अरे थाहा छ, हलाल गर्दाखेरि घाँस ल्याइन्छ अरे क्या अगाडि, बिचरा बार्खा घाँस खान पाउँछु भनेर पछाडि लाग्छ, घर लगेर हलाल गरिन्छ, काटिन्छ त्यसलाई। हामी नागरिक बार्खा भएका छौँ, ठ्याक्कै खसी घाँस देखाउँछन् चुनावको बेला, स्वाट्टै गयो घाँस खान जाऊ, टाउको नै छिनिन्छ। यो अवस्थामा छौँ हामी। एकपटक नागरिक सचेत बनिदिनुहोस्। यी नेताहरूले लुटे, तपाईँहरूलाई मैले त्यत्तिकै हावातालमा भने होइन। अहिले यो देशको आर्थिक बजेट 15 खर्ब 32 अर्ब समथिङ समथिङ 97 करोडको हाराहारीमा छ। त्यसको रिकरेन्ट एक्सपेन्डिचर भन्छ, चालु खर्च। चालु खर्च भनेको 1 रुपैयाँ पनि देश विकास हुँदैन।
चालु खर्च मात्रै 9 खर्ब 57 अर्ब छ। फाइनेन्सियल एन्ड स्टेटमेन्ट एक्सपेन्डिचर भन्छ, त्यो भनेको हामीले ऋण ल्याएको पैसाको ब्याज तिर्ने त्यो पैसा मात्रै तपाईँको 2 खर्बको हाराहारीमा छ। 9 10 खर्ब र 2 खर्ब जोड्ने हो भने 11.5देखि 12.5 खर्ब रुपियाँसम्म तपाईँको 12 खर्ब रुपियाँसम्म एउटा पनि देश विकासमा जाँदैन। त्यो सबै यी छोटे राजा छन् नि, गाउँ गाउँमा हुर्केका छोटे राजा, त्यसका आसेपासे यी सरकारी कर्मचारी पाल्दै जान्छ। बचेको 3 खर्ब रुपियाँले देश विकास गर भन्छौँ, तर त्यो 3 खर्बमध्ये पनि अघिल्लो आर्थिक बजेटको कुरा हेर्ने हो भने जम्मा तपाईँको 22% विकास खर्च भएको छ भने 1 खर्ब 44 अर्ब मात्रै विकास खर्च भएको छ। असार महिनाको अन्तिममा आउँदाखेरि 2 खर्ब रुपियाँ तपाईँको एक महिनामा सकिएको छ। अघिल्लो प्रत्येक महिनाको यदि हिसाब किताब हेर्ने हो भने एक महिनामा मात्रै एक दिनमा 1.5 खर्ब 1.5 अर्ब एक दिनमा खर्च गर्ने यो सरकारले असारको महिना आउँदाका दिनमा 3 दिनमा 76 अर्ब खर्च गर्यो। हामी बोलेनौँ, किनकि देश त हाम्रो होइन नि त, होइन? अर्काले ठेक्का लगाइदिएको छ, हाम्रो गाउँको वडा अध्यक्षले ठेक्का लगाएको छ, उसैले बोल्छ अनि गाली गरेर बेलुका पल्टिएर। तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँले यदि कर्तव्य पुरा गर्न सक्नुहुन्न भने तपाईँले गाली गर्न पाउने अधिकार पनि छैन। कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भन्छन् हामीलाई, त्यत्तिकै पढाएको होइन। तपाईँलाई अधिकार छ त तपाईँले कर्तव्य पनि पुरा गर्नुपर्छ। आज तपाईँको गाउँमा, तपाईँको टोलमा, तपाईँको छिमेकमा, नेपालका प्रत्येक ठाउँको म डाटा दिन्छु तपाईँलाई, कुन छोटे राजाले कति पैसा हिनामिना गरेको छ। म तपाईँको झापामा गएँ, झापामा विज्ञप्ति निकाले त्यहाँका छोटा राजाले, तपाईँले देख्नुहुन्छ 4 देखि 5 वटा नगरपालिकाले विज्ञप्ति निकाले। म चितवनमा आएँ, चितवनमा मैले कुटाइ खानु पर्यो। म तपाईँको गैँडाकोटमा गएँ, गैँडाकोटका छोटे राजाले विज्ञप्ति निकालेको थियो भोलिपल्ट दिन। म कास्कीमा गएँ, कास्कीमा विज्ञप्ति निकाले यिनीहरूले। आज तपाईँ भन्नुहोस्, तपाईँको प्रत्येक गाउँमा 16-17 करोडभन्दा एउटा गाउँपालिकामा एभरेजमा 17 करोडभन्दा तल बजेट जाँदैन। त्यो 17 करोडको 5 करोड शिक्षामा, 5 करोड स्वास्थ्यमा, 10 करोड बच्यो 7 करोड। त्यो 7 करोडमध्ये 5 करोड रुपियाँ तिमीहरू गाडी किनेर खाऊ, मोज मस्ती गर, बाँकी रहेको 2 करोड तपाईँको सामाजिक सुरक्षामा राख। यति गर्ने हो भने एउटा गाउँपालिकामा 10 देखि 12 हजार जनसङ्ख्या हुन्छ करिब करिब एभरेजमा। त्यहाँका नागरिकलाई स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। एकजना नागरिक पनि स्वास्थ्य सेवा नपाएर मर्न सक्दैन। एकजना नागरिकको छोरा पनि बोर्डिङमा बिहानदेखि बेलुकासम्म शिक्षामा खर्च गर्न सक्दैन। तर विडम्बनाको मुलुक हाम्रो छ। यहाँ म्यानुफ्याक्चरिङमा व्यापार हुँदैन। तपाईँ यदि कपडा उत्पादन गर्ने भने व्यापारै बन्द हुन्छ। सुइगममा मात्रै 12 करोड रुपियाँ निस्किएछ अस्ति सुइगम चपाएर, त्यसमा हुँदैन। यहाँ एग्रिकल्चरमा हुँदैन। तर खतरा बिजनेस कहाँ हुन्छ भने स्वास्थ्य र शिक्षामा हुन्छ। टाई लगाएर ठग्ने ठगी व्यवसाय एउटा मात्र हो, शिक्षामा बिजनेस। अनि पार्टीका कार्यकर्ताहरू सबैले आफ्ना कलेज खोलेका छन्, अनि पार्टीका भएका केही कार्यकर्ताहरूले हस्पिटल खोलेका छन्। अनि जनतालाई कर पनि तिर, शिक्षा पनि नपाऊ, स्वास्थ्य पनि नपाऊ, अझ मेरो नेता खतरा भनेर ताली पट्कायो भने विश्वको सबैभन्दा सोझो जनता हाम्रो मुलुक नेपालमा छ। विश्वको सबैभन्दा तपाईँको राष्ट्रप्रति माया नगर्ने नागरिक पनि यो देशमा छ। नागरिकता बोकेर मात्र राष्ट्रप्रति उत्तरदायित्व हुँदैन। जब राष्ट्र र जब मुलुक अप्ठ्यारोमा परिरहँदाखेरि पनि त्यो नागरिकले आफ्नो कर्तव्य पुरा गर्यो भने मात्रै त्यो नेपाली हुन्छ। यो भनिरहँदाखेरि तपाईँले पछिल्लोपल्ट मेरा इन्टरभ्यूहरू सुन्नुभयो होला, म खड्गप्रसाद ओलीको पछाडि उभिएको छु। हिजो सबैभन्दा बढी विरोध गर्ने मान्छे म खड्गप्रसाद ओलीको, प्रधानमन्त्रीज्यूको। प्रधानमन्त्रीज्यू तपाईँ भारतको लागि तपाईँको लड्नुहोस्, यदि तपाईँको पार्टीको भित्रका रहेका एजेन्ट र रहेका प्रमुख प्रचण्डले तपाईँलाई साथ दिएनन् भने ज्ञानेन्द्र शाही सडकमा तपाईँको साथ र समर्थनका लागि हत्या त आउँछु भनेर मैले बारम्बार भनेर अहिले पनि भन्छु, यदि तपाईँ भारतसँग वार्ता गर्नुहोस्, तपाईँको यदि साथ र समर्थन हुँदैन भने म तपाईँको पछाडि उभिन्छु, तमाम नेपालका नागरिक तपाईँको पछाडि उभिन्छन्। किनभने यतिखेर भनेको हामीले एउटा विदेशीसँग लड्नु छ, विदेशीसँग लड्नलाई हामी एकजुट हुनुपर्छ। यो नेपालका राजनीतिक दलले बुझ्दैनन्। राजनीतिक दलले के गर्छन्, आफ्नो व्यक्तिगत स्वार्थभन्दा अर्को कुरा हेर्दैनन्। अनि नागरिकले पनि त्यो बुझ्दैनन्, व्यक्तिगत स्वार्थ। मिडियाको त कुरै छोडौँ, यो मनको नि कुरै छोडौँ, यो जुनको नि कुरै छोडौँ भने मिडियाको त कुरै छोडौँ। तपाईँलाई एउटा म कथन सुनाउँछु तपाईँलाई। भारत र पाकिस्तानको लडाइँ भयो, भारतका क्याप्टेनलाई पाकिस्तानमा अपहरण गरियो। त्यतिखेर पाकिस्तानका प्रधानमन्त्री इमरान खानले एउटा कुरा भने अहिले झलझली याद आउँछ। होइन, भारतका सरकार, भारतको प्रधानमन्त्री भन्दा मलाई भारतका मिडियाहरू नै युद्ध गरिसके। भारतको प्रधानमन्त्री युद्ध घोषणा गरेका छैन, तर भारतका मिडियाले नै युद्ध घोषणा गरिसके। तर नेपालका मिडियाहरू अहिले राष्ट्रियताको सवाललाई काहीँ न काहीँ हामी चुकेका छौँ। त्यो कुरा अगाडि उठाइदिनु होला। र साथसाथ अघि सरले भन्नुभएको थियो मुलुक बचाउने जिम्मा आएको छ, मुलुक बचाउने बेला भएको छ। र अर्को कुरा विवादको कुरा अघि उहाँले गर्नुभयो, तपाईँ केही महिना छुट्टीमा बस्दै हुनुहुन्छ भने यो कुरा सत्य हो, म केही महिना छुट्टीमा बस्दैछु। कारण के हो भने चितवनको घटनामा मेरो ब्रेनको पछाडि नसामा चोट छ। म तपाईँका अगाडि बोलिराखेँ, किनभने बच्चैदेखि यो बोल्ने बानी भएर म चर्को बोलिराखेको छु, किनभने भित्रबाट टेन्सन हुन्छ क्या, किनभने हामी नागरिक देख्छौँ नि त, हामी आफैले आफै देख्छौँ नि त, किनभने हामीले आफ्नो कर्तव्य पुरा गरेका हुँदैनौँ। त्यो ब्रेनको पछाडि नसामा चोट भएको हुनाले डाक्टरले 1.5 देखि 2 महिनाको तपाईँको छुट्टी लिनु भनेको छ। म त्यही डाक्टरको सल्लाह अनुसार त्यो काम गर्दैछु। र अर्को नेपालका लागि नेपालीभित्रको विवादको कुरा गर्नुहुन्छ भने हामी विवादित छैनौँ, हामी एकजुट छौँ। हामी नेपालका लागि नेपाली अभियान न त राजा ल्याउने अभियान हो, न त अहिलेको गणतन्त्र ठिक छ भन्ने अभियान हो, नेपाल बातलाई मान्ने अभियान हो। यदि कसैले नेपाल बातलाई मान्दैन भने नेपालका लागि नेपालीको 18 बुँदे घोषणापत्र अहिले हाम्रो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यो 18 बुँदे घोषणापत्रभन्दा बाहिर कसैले यदि अभिव्यक्ति दियो र नेपालका लागि नेपालीको सदस्य भइसकेका मान्छेले त्यसको अभिव्यक्ति दियो भने त्यो मान्छेलाई हामीले कारवाही गर्छौँ भनेका छौँ। नेपालका लागि नेपालीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्दछ। नेपालका लागि नेपालीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्दछ। र साथसाथै नेपालका लागि नेपालीले अर्को कुरा के उठाएको छ भने अहिलेको चुनाव खर्चिलो भयो, यो चुनावलाई रोकेर निर्वाचन आयोगले चुनाव गरा, दलका नेतालाई प्रचार प्रसार पनि गर्न नदे, किनभने विश्वका हरेक देशमा यो हुन्छ। र यो काम गऱ्यौँ भने चुनाव खर्चिलो भयो भने भ्रष्टाचार आफै न्यूनीकरण हुँदै जान्छ, सही लेभलका मान्छे सही मान्छेहरू सही ठाउँमा पुग्छन्। अनि अर्को कुरा के उठाएको छ भने सांसदहरू प्रधानमन्त्री र मन्त्री हुन पाउँदैनन् भने नेपालका लागि नेपालीले सांसदलाई मन्त्री किन नबनाउनुको, यदि त्यो सांसदमा क्यापासिटी छ भने मात्र मन्त्री हो। त्यो क्षेत्रमा अहिले यदि ज्ञानेन्द्र शाही मन्त्री हुन लायक छ कि छैन भनेर सोध्नु भने ज्ञानेन्द्र शाही मन्त्री होइन, एउटा वडा अध्यक्ष हुन पनि लायक छैन, किनकि त्यो क्यापासिटी मसँग छैन। त्यही भएको हुनाले मैले आग्रह के गर्छु भने नेपालका लागि नेपालीले सांसदहरूलाई मन्त्री नबन्न अधिकार हामीले मुद्दा अगाडि बढाएका छौँ। कारण किनभने त्यो मन्त्री बन्नका लागि सांसद जित्छ, अरबौँको भ्रष्टाचार गर्छ, मन्त्री बन्यो भने त्यो विभागको प्रमुख हुन्छ अनि त्यसले घोटाला गर्न सुरु गर्छ। अनि मन्त्री जो पाए त्यही बन्न पाउँदैन। ऊर्जा मन्त्री बन्छ भने जलविद्युत क्षेत्रको विज्ञ बन्छ भनेका छौँ हामीले। कृषि मन्त्री छ भने कृषि क्षेत्रमा नलेज हुनु पर्यो मात्र बन्छ, होइन भने यस्ता अनक्यापेबल पर्सनलाई ल्याएर अगाडि नराख्ने। कति रमाइलो छ थाहा छ तपाईँहरूलाई? एउटा फरेस्ट, ल भन्नुहोस्, एउटा तपाईँको फरेस्ट भन्छ, एउटा वन अधिकृतको जागिर खान पर्यो भने फरेस्ट्रीमा तपाईँको बीएससी पास गरेको हुनुपर्छ। तर एउटा वन मन्त्री हुनलाई 2 क्लास पढाए मान्छे ल्याएर वन मन्त्री बन्छ। एउटा कृषि विभागमा काम गर्ने एउटा कर्मचारी हुनलाई एग्रिकल्चरमा कमसेकम अधिकृत हुनलाई ब्याचलर, एग्रिकल्चरमै ब्याचलर गरेका मान्छे चाहिन्छ। तर त्यही एग्रिकल्चर मन्त्रीको मन्त्री, त्यो एग्रिकल्चर विभागको एग्रिकल्चर मन्त्रालयको हाम्रो मन्त्री हुनलाई जनयुद्धमा मान्छे काटेका मान्छे हुनुपर्ने, त्यो केही पनि क्यापासिटी चाहिएन। हेड नै तल भ्रष्टाचार भयो भने नभनिदिनु होला कृपया, जब टाउको नै खराब छ त हातखुट्टा आफै खराब हुन्छन्। हाम्रा जो टप लेभल छन्, टप लेभल नै खराब छन्, त्यो भएर तल खराब छन्। र नेपालका लागि नेपाली न त यो राजावादीको हो, न त यो गणतन्त्रवादीको हो, नेपालका लागि नै नेपाली नेपालवाद बोकेर अगाडि बढ्छ। नेपालका लागि नेपालीले गौतम बुद्धलाई मान्छ, नेपालका लागि नेपालीले पृथ्वीनारायण शाहलाई मान्छ, नेपालका लागि नेपालीले राजा एलम्बरलाई मान्छ, नेपालका लागि नेपाली शुद्ध नेपालवादलाई विश्वास गर्छ। नेपालका लागि नेपालीको आधिकारिक झन्डा भनेको राष्ट्रिय झन्डा हो। हामी त्यो राष्ट्रिय झन्डाभन्दा अर्को झन्डा देख्नै सक्दैनौँ, त्यहाँभन्दा अर्को झन्डा त्यो झन्डाभन्दा सुप्रिमो भनेर हामीले कल्पनासम्म पनि गर्दैनौँ। मैले यति कुरा गरेँ र अरू कसैलाई प्रश्न छ केही छ भने म त्यसको जवाब दिन्छु।
सर एउटा कुरा नि एकैछिन है, एउटा मै गर्छु प्रश्न, उहाँहरूले नै गर्नुहुन्छ होला। विनयजङ बस्नेत तपाईँको पारिवारिक सम्बन्धको मान्छे हुनुहुन्छ होइन? अस्ति उहाँले के भन्नुभएको छ भने अब नेपालका लागि नेपाली अभियानबाट सुरेन्द्र भण्डारीले होइन कि ज्ञानेन्द्र शाहीले चाहिँ सुरेन्द्र भण्डारीलाई निकाल्दैछन्, किनभने ज्ञानेन्द्र शाहीको सुरक्षाका लागि भनेर पनि विदेशबाट केही फन्डहरू कलेक्सन भएको छ, त्यो कुरा पनि ज्ञानेन्द्र शाहीलाई थाहा छैन, त्यहाँ हिनामिना गरेका छन्, उनीहरूले चाहिँ गलत काम गरे, अब सुरेन्द्र भण्डारी र बालकृष्ण नेपालीलाई ज्ञानेन्द्र शाहीले निकाल्दैछन् भन्नुभएको छ। अब त्यो कुरालाई हुन त तपाईँले विनयजङ बस्नेतको व्यक्तिगत कुरा भन्नुहोला, तर तपाईँको सम्बन्ध उठबस र सहकार्यका हिसाबमा पनि सामान्य चेत राख्ने मान्छेले पनि विनयजङ बस्नेत मार्फत ज्ञानेन्द्र शाहीले भनेको कुरा हो भनेर भन्न सक्ने कि नसक्ने, किनभने तपाईँहरू त सधैँभरि सँगै हुनुहुन्छ, तपाईँको नाता सम्बन्ध पनि त्यो ढङ्गले अगाडि बढिरहेछ र तपाईँले हिजो फेरि उहाँको व्यक्तिगत कुरा भन्नु पनि भएको छ भनेको अब विनयजङ बस्नेतजीलाई छोडेर सुरेन्द्र भण्डारीहरूलाई लिएर अगाडि बढ्न सक्ने अथवा के हो त? यो कुरा त तपाईँले क्लियर पारिदिनु पर्यो नि। तपाईँको सहयोगीले चाहिँ त्यो खालको अभिव्यक्ति दिँदै हिँड्ने, तपाईँ फेरि व्यक्तिगत भन्ने हिँड्ने, त्यो त अलिकति नमिले जस्तो देखिन्छ नि त।
तपाईँलाई एउटा कुरा, पहिलो कुरा मैले के तपाईँको जवाफ, तपाईँको क्वेसनको म जवाफ दिनेछु। पहिलो कुरा त विनयजङ बस्नेत को हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। मेरो दाई नाता दुई प्रकारको हुन्छ हेर्नुहोस्, एउटा भावनाको नाता, एउटा रगतको नाता। उहाँप्रति मेरो भावनाको नाता छ। मलाई जतिखेर अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, टुपक्क आइपुग्ने एकजना व्यक्ति हो विनयजङ बस्नेत। चाहे सुर्खेतमा खुट्टा भाँचिँदाखेरि होस्, चाहे चितवनमा कुटाइ खाँदाखेरि प्रहरीसँग झगडा गर्दै एम्बुलेन्स हस्पिटल।